अध्यापन अनुमति पत्र शिक्षक सेवा आयोग परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले विद्यालय समुदाय सम्बन्ध निम्न माध्यमिक तहमा आधारित रहेर त्यस एकाइसँग मैले सम्बन्धित रहेर प्रश्नहरू तयार पारेको छु, 50वटा प्रश्नहरू, र त्यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै आफूले कतिवटा प्रश्नको सही उत्तर दिन सफल हुनुभयो त्यसलाई मलाई कमेन्ट बक्समा लेखेर त्यसको प्रत्युत्तर दिनुहुन पनि अनुरोध गर्दै, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्ने अनुरोधसहित म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भयो? ए विक्रमसम्म 2050, बी विक्रमसम्म 2055, सी विक्रमसम्म 2066, डी विक्रमसम्म 2056। यसको सही उत्तर रहेको छ डी विक्रमसम्म 2056। प्रश्न नम्बर 2, विद्यालय सुधार योजना पहिलो वर्ष परीक्षणको रूपमा कति जिल्लामा लागू भयो? ए 12 जिल्लामा, बी 13 जिल्लामा, सी 14 जिल्लामा, डी 15 जिल्लामा। यसको सही उत्तर रहेको छ अप्सन ए 12 जिल्लामा। प्रश्न नम्बर 3, विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? ए विक्रमसम्म 2056, बी विक्रमसम्म 2058, सी विक्रमसम्म 2068, डी विक्रमसम्म 2071। यसको सही उत्तर रहेको छ बी विक्रमसम्म 2058। प्रश्न नम्बर 4, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सबै विद्यालयमा लागू भएको हो? ए आर्थिक वर्ष 2058-59, बी आर्थिक वर्ष 2059-60, सी आर्थिक वर्ष 2057-58, डी आर्थिक वर्ष 2060-61। यसको सही उत्तर रहेको छ बी आर्थिक वर्ष 2059-60। प्रश्न नम्बर 5, विद्यालय सुधार योजना निर्माण गरी कार्यान्वयन गर्नुको मुख्य उद्देश्य कुन हो? ए शिक्षकको क्षमता अभिवृद्धि गर्ने, बी भौतिक विकास गर्ने, सी मूल्याङ्कन प्रक्रियामा सुधार गर्ने, डी शिक्षण सिकाइमा सुधार गर्ने। यसको सही उत्तर रहेको छ डी शिक्षण सिकाइमा सुधार गर्ने। प्रश्न नम्बर 6, विद्यालय सुधार योजनाको सुरुवात कुन कार्यक्रमबाट भएको हो? ए आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सी प्राथमिक शिक्षा विकास परियोजना, डी सेती परियोजना। यसको सही उत्तर रहेको छ बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 7, विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? ए आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सी प्राथमिक शिक्षा विकास परियोजना, डी सेती परियोजना। यसको सही उत्तर रहेको छ बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। प्रश्न नम्बर 8, विद्यालय सुधार योजनाको अवधि बढीमा कति वर्षको हुन्छ? ए 4 वर्ष, बी 5 वर्ष, सी 3 वर्ष, डी 2 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। प्रश्न नम्बर 9, विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी अभिभावक, डी गाउँ शिक्षा समिति। यसको सही उत्तर रहेको छ ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 10, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलका मध्ये कुन हो? ए स्थानीय समुदायलाई विद्यालय गतिविधिमा सहभागितामा अभिवृद्धि गर्नु, बी विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु, सी स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्नु, डी योजनाको कार्यान्वयनमा सुनिश्चितता हासिल गर्नु। यसको सही उत्तर रहेको छ बी विद्यार्थीको उच्च सिकाइ उपलब्धिको सुनिश्चित गर्नु। प्रश्न नम्बर 11, विद्यालय सुधार योजनाको अन्तिम चरण तलका मध्ये कुन हो? ए आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकको निर्माण, बी कार्यक्रमको लागत अनुमान र स्रोतको खोजी, सी कार्यक्रम कार्यान्वयनको रणनीति तयारी, डी कार्यक्रम कार्यान्वयन योजना र अनुगमन। यसको सही उत्तर रहेको छ डी कार्यक्रम कार्यान्वयन योजना र अनुगमन। प्रश्न नम्बर 12, दैनिक वा साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध डट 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 हुन्छ। ए पाठ्यक्रम ढाँचा, बी वार्षिक शैक्षणिक योजना, सी वार्षिक कार्यपात्रो, डी शिक्षक निर्देशिका। यसको सही उत्तर रहेको छ ए पाठ्यक्रम ढाँचा। प्रश्न नम्बर 13, सुषमा योजना तलका मध्ये कुन हो? ए जिल्ला शिक्षा योजना, बी गाउँ शिक्षा योजना, सी विद्यालय सुधार योजना, डी वार्षिक रणनीति योजना। यसको सही उत्तर रहेको छ सी विद्यालय सुधार योजना। प्रश्न नम्बर 14, कुनै विद्यालयले तयार पारेका विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? ए भौतिक मर्मत गर्ने, बी आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, सी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, डी अभिभावक भेलाको आयोजना गर्ने। यसको सही उत्तर रहेको छ बी आय स्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने। प्रश्न नम्बर 15, योजना निर्माणको प्रथम चरण कुन हो? ए वर्तमान अवस्थाको विश्लेषण, बी भावी कार्यदिशा निर्माण, सी योजना तयार पार्ने, डी योजनाको मूल्याङ्कन गर्ने। यसको सही उत्तर रहेको छ ए वर्तमान अवस्थाको विश्लेषण। प्रश्न नम्बर 16, समाजको विशेषता भित्र कुन पर्दैन? ए व्यक्तिहरूको समूह, बी साझा रुचि र साझा उद्देश्य हुन्छ, सी एउटा समाजमा धेरै समुदाय हुन्छ, डी भौगोलिक क्षेत्र चाहिन्छ। यसको सही उत्तर रहेको छ डी भौगोलिक क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना निर्माण कार्यदल डट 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 सदस्य हुने व्यवस्था छ। ए 5, बी 6, सी 7, डी 8। यसको सही उत्तर रहेको छ ए 5 सदस्य हुने व्यवस्था छ। प्रश्न नम्बर 18, विद्यालय सुधार योजना कहिलेसम्म स्वीकृत गरी स्थानीय तहमा पेश गर्नुपर्छ? ए वैशाख महिनाको अन्तिम हप्ताभित्र, बी जेठ महिनाको पहिलो हप्ताभित्र, सी जेठ महिनाको तेस्रो हप्ताभित्र, डी जेठ महिनाको अन्तिम हप्ताभित्र। यसको सही उत्तर रहेको छ डी जेठ महिनाको अन्तिम हप्ताभित्र। प्रश्न नम्बर 19, विद्यालय समाजको वास्तविक प्रतिनिधि हो भन्ने भनाइ कसको हो? A John Dewey, B Ottaway, C Grunlund, D Tawa. यसको सही उत्तर रहेको छ ए जोन डिवे। प्रश्न नम्बर 20, विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्छ? ए सामाजिक परीक्षण समिति, बी शिक्षक अभिभावक सङ्घ, सी स्थानीय तह, डी विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ डी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 21, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ? ए इकाइ प्रमुखको, बी शिक्षकको, सी प्रधानाध्यापकको, डी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही उत्तर रहेको छ सी प्रधानाध्यापकको। प्रश्न नम्बर 22, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? ए गाउँ शिक्षा समिति, बी गाउँ सभा, सी गाउँपालिका शिक्षा शाखा, डी जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ ए गाउँ शिक्षा समिति। प्रश्न नम्बर 23, गाउँ नगर शिक्षा योजना निर्माणका थालनी कुन योजनाले गरेको हो? ए सबैका लागि शिक्षा कार्यक्रम, बी आधारभूत तथा प्राथमिक परियोजना पहिलो, सी विद्यालय क्षेत्र विकास योजना, सी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो। यसको सही उत्तर रहेको छ सी विद्यालय क्षेत्र विकास योजना। प्रश्न नम्बर 24, आर्थिक वर्ष 2063-64 अनौपचारिक शिक्षा केन्द्रले कतिवटा गाउँ शिक्षा योजना निर्माण गरेको थियो? ए 205वटा, बी 500वटा, सी 600वटा, डी 700वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 600। प्रश्न नम्बर 25, गाउँ शिक्षा योजनाले मुख्यतया कुन शिक्षालाई बढी जोड दिन्छ? ए सामुदायिक सिकाइ, बी अनौपचारिक शिक्षा, सी माध्यमिक शिक्षा, डी आधारभूत शिक्षा। यसको सही उत्तर रहेको छ डी आधारभूत शिक्षा। प्रश्न नम्बर 26, विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयहरू कहिलेदेखि समावेश गर्न सुरु गरियो? ए शैक्षिक सत्र 2073, बी शैक्षिक सत्र 2074, सी शैक्षिक सत्र 2072, डी शैक्षिक सत्र 2075। यसको सही उत्तर रहेको छ ए शैक्षिक सत्र 2073। प्रश्न नम्बर 27, विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत मुख्यतया कुन कुरा पर्दछ? ए विद्यालय सुधार योजना, बी वार्षिक कार्यतालिका, सी वार्षिक शैक्षणिक योजना, डी समय तालिका। यसको सही उत्तर रहेको छ ए विद्यालय सुधार योजना। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 दोस्रो खण्डमा उल्लेख डट डट उल्लेख गरिएको छ। ए सान्दर्भिकता र नीतिगत प्रावधान, बी विद्यालय सुधार योजनाको ढाँचा, सी विद्यालय सुधार योजना, निर्माण कार्यविधि, डी विद्यालय सुधार योजना कार्यान्वयन प्रक्रिया। यसको सही उत्तर रहेको छ सी विद्यालय सुधार योजना निर्माण कार्यविधि। प्रश्न नम्बर 29, विद्यालय सुधार समुदाय सम्बन्ध सुदृढ बनाउने देखाएका मध्ये कुन कार्य गरिनु बढी आवश्यक छ? ए अभिभावक भेला गर्ने, बी विद्यार्थीको प्रगति विवरणबारे जानकारी, बी विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने, डी शिक्षक अभिभावक सङ्घको गठन गर्ने। यसको सही उत्तर रहेको छ सी विद्यालय गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने। प्रश्न नम्बर 30, जर्ज पियाजेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? ए परम्पराको समायोजन, बी सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्ने, सी सामाजिक सुरक्षा र हस्तान्तरण, डी सृजनात्मक कार्य। यसको सही उत्तर रहेको छ ए परम्पराको समायोजन। प्रश्न नम्बर 31, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? ए परिपूरक, बी विविधतापूर्ण, सी दुई कोणात्मक, डी त्रिकोणात्मक। यसको सही उत्तर रहेको छ अप्सन डी त्रिकोणात्मक। प्रश्न नम्बर 32, शिक्षक अभिभावक सम्बन्ध किन आवश्यक छ? ए जनसहभागिता जुटाउन, बी विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्न, सी अभिभावकसँग अनुभव साटासाट गर्न, डी विद्यार्थीको प्रगतिबारे बोध गराउन। यसको सही उत्तर रहेको छ डी विद्यार्थीको प्रगतिबारे बोध गराउन। प्रश्न नम्बर 33, विद्यार्थीको पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना देखाएका मध्ये कुन हो? ए विद्यालय सुधार योजना, बी गाउँ वा नगर शिक्षा योजना, सी प्रदेश शिक्षा योजना, डी वार्षिक रणनीति कार्यान्वयन योजना। यसको सही उत्तर रहेको छ बी गाउँ वा नगर शिक्षा योजना। प्रश्न नम्बर 34, विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदा मध्ये कुन बढी महत्त्वपूर्ण छ? ए विद्यार्थीको विद्यालय उपस्थिति दरमा वृद्धि, बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि, सी पारदर्शितामा वृद्धि, डी विद्यालयको भौतिक विकास। यसको सही उत्तर रहेको छ बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि। प्रश्न नम्बर 35, देखाएको कुन कुराले विद्यालय सुधार योजनाको अवधारणाको प्रतिनिधित्व गर्दैन? ए विद्यालय तहमा राष्ट्रिय तहमा ध्यान केन्द्रित, बी सूक्ष्म योजना, सी विकेन्द्रित योजना, डी राम्रो शिक्षण सिकाइको माध्यम। यसको सही उत्तर रहेको छ ए विद्यालय तहमा राष्ट्रिय तहमा ध्यान केन्द्रित। प्रश्न नम्बर 36, विद्यालय सुधार योजनाको पहिलो भाग के सँग सम्बन्धित छ? ए विद्यालयको परिचय, बी विद्यालय सुधार योजना निर्माण प्रक्रिया, सी विद्यालयको अवस्था विश्लेषण, डी योजना निर्माण। यसको सही उत्तर रहेको छ ए विद्यालयको परिचय। प्रश्न नम्बर 37, समाज व्यक्तिहरूको सम्बन्ध मात्र नभएर समूहका सदस्यहरू बीच पाइने सम्बन्धको प्रणाली हो। यो कसको भनाइ हो? A Ottaway, B Good, C FG Wright, D Gidding. यसको सही उत्तर रहेको छ सी एफजी राइट। प्रश्न नम्बर 38, विद्यालय सुधार योजना निर्माण गर्दा विद्यालयको परिचय खण्डमा कतिवटा उपशीर्षकहरू राखिएका छन्? ए 3, बी 5, सी 4, डी 6वटा। यसको सही उत्तर रहेको छ बी 5वटा। प्रश्न नम्बर 39, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनको मुख्य केन्द्रबिन्दु डाक्टर ए विद्यालय सुधार सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, बी विद्यालय व्यवस्थापन सुधार र प्रभावकारितामा अभिवृद्धि, सी शिक्षक व्यवस्थापन र क्षमता विकास, डी विद्यालयको भौतिक सुधार र विकास। यसको सही उत्तर रहेको छ ए विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि। प्रश्न नम्बर 40, विद्यालय सुधार योजना निर्माणमा कसको भूमिका मुख्य रहन्छ? ए स्रोत केन्द्र, बी विद्यालय, सी प्रधानाध्यापक, डी गाउँ शिक्षा समिति। यसको सही उत्तर रहेको छ सी प्रधानाध्यापक। प्रश्न नम्बर 41, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्छ? ए विद्यालय व्यवस्थापन समितिले, बी प्रधानाध्यापकले, सी स्रोत केन्द्रले, डी विवेसा अध्यक्षले। यसको सही विकल्प रहेको छ ए विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 42, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई दातृ निकायले प्राविधिक सहयोग गरेको थियो। A UNICEF, B JICA, C UNESCO, D FINDA. यसको सही उत्तर रहेको छ बी जाइका। प्रश्न नम्बर 43, देखाएका मध्ये कुन चाहिँ सूक्ष्म योजना हो? ए विद्यालय सुधार योजना, बी वार्षिक शैक्षणिक योजना, सी प्रदेश शिक्षा योजना, डी विद्यालय सुधार योजना। यसको सही उत्तर रहेको छ डी विद्यालय सुधार योजना। प्रश्न नम्बर 44, विद्यालय सुधार योजनाको मुख्य चासो डट हो। ए समन्वयिक पहुँच, बी गुणस्तर सुधार, सी भौतिक अवस्था सुदृढ, डी क्षमता विकास। यसको सही उत्तर रहेको छ बी गुणस्तर सुधार। प्रश्न नम्बर 45, विद्यालय सुधार योजनाको दायरा देखाएका मध्ये कुन हो? ए सबै प्रकारका सामुदायिक विद्यालय, बी धार्मिक विद्यालय, सी औपचारिक अनौपचारिक खुला तथा वैकल्पिक, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए सबै प्रकारका सामुदायिक विद्यालय। प्रश्न नम्बर 46, विद्यालय सुधार योजना निर्माणपछि जेठ महिनाभित्र अनिवार्य रूपमा देखाएका मध्ये कुन निकायमा पेश गर्नुपर्ने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय इकाइ, बी जिल्ला समन्वय समिति, सी गाउँपालिका नगरपालिका, डी शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर रहेको छ सी गाउँ वा नगरपालिका। प्रश्न नम्बर 47, समुदायको विशेषताभित्र कुन पर्दछ? ए व्यक्तिहरूको समूह, बी साझा रुचि र साझा उद्देश्य हुन्छ, सी भौगोलिक क्षेत्र चाहिन्छ, डी एउटा समुदायमा धेरै समाज हुन्छ। यसको सही उत्तर रहेको छ सी भौगोलिक क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 48, जोन डिवेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो? ए परम्पराको समायोजन, बी सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु, सी सामाजिक सुरक्षा र हस्तान्तरण, डी सृजनात्मक कार्य। यसको सही उत्तर रहेको छ बी सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु। प्रश्न नम्बर 49, विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? ए आर्थिक वर्ष 55-56, बी आर्थिक वर्ष 56-57, सी आर्थिक वर्ष 57-58, डी आर्थिक वर्ष 58-59। यसको सही उत्तर रहेको छ बी आर्थिक वर्ष 56-57। आज यस समावेश भएका प्रश्नमा हजुरहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सफल हुनुभयो त्यो मलाई कमेन्ट बक्समा उत्तर दिनुहुन अनुरोध गर्दछु र हजुरहरूको परीक्षा राम्रो होस् भन्ने शुभकामना सहित आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।